हेलो भन्दै त बसन्ती।
Hello guys, welcome to Sugam Regmi vlog होइन। हाम्रो ओनर यहाँ र यो मान्छेको चाहिँ यो भ्लग पछि 1000 सब्सक्राइबर पुग्नु पऱ्यो है त। के भन्छ?
त्यही हो, हामी चाहिँ यहाँ कुरिराखौँ। हामी चाहिँ अझै भिजिट जान पाएको छैनौँ। बसन्त यहाँ छन्, हाम्रो कुशल साथी यहाँ छन्, देख्न सक्नुहुन्छ।
हामी सब निद्रामा छ। हिजो वर्ल्ड कप
यो भ्लग पछि चाहिँ 1K subscriber पुग्नु पऱ्यो है।
त्यो चाहिँ पऱ्यो है, कसरी भए पनि।
सबलाई निद्रा लागिरहेको छ। ठिक छ, फिल्ड ट्रिप भनेपछि सब जोसिरहेको छ, कहाँ जाने थाहा छैन। सर सरप्राइज।
ओके, लास्टमा यहीँ लगिदिन्छ कि।
साथी हो, सबलाई welcome to our new vlog है। सुगम रेग्मीको भ्लगमा सबलाई स्वागत छ। अनि आज चाहिँ हामी चाहिँ फिल्ड ट्रिप जान लागेको स्कुलबाट। उसको चाहिँ आज म क्यामेराम्यान बदलेको छु है। रामजी गुरु यता हाम्रो रामजी गुरु के भन्न चाहनुहुन्छ भ्लगमा?
लाडले।
कता?
उता उता।
त्यहीँनिर होइन, हाम्रो कलेज देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी
यस्तै रहनेछ।
यस्तै रहन्छ। हाम्रो गाडीहरू देख्न सक्नुहुन्छ कति छ। ओम शान्तिको भवन देख्न सक्नुहुन्छ यता केटा।
Let's go. आउँदै जाऊँ। आज म क्यामेराबाटै हट्दिनँ कि।
हाम्रो चाहिँ यता नयाँ बिल्डिङ बन्दैछ प्लस टूको। अहिलेको बिल्डिङ चाहिँ यही हो हाम्रो। यसमा चाहिँ माथिको फ्लोरमा चाहिँ +2, 11, 12 छ। म्यानेजमेन्टको चाहिँ अहिलेको 11को तिनवटा सेक्सन छ, साइन्सको दुईवटा, एचएम चाहिँ एउटा रहेको छ हाम्रो। यता यो चाहिँ बास्केटबल कोर्ट, उता चाहिँ टिटी कोर्ट नि छ, टिटी खेल्ने ठाउँ छ। अनि यो देख्नु छ भने यो सबै चाहिँ फुटसल हो। हाम्रो ब्लक चाहिँ योभन्दा उता पनि छ। म कुनै दिन अरू भ्लगमा देखाउँछु क्यान्टिन स्यान्टिन सबै। कहाँ कहाँ उता देख्न सक्नुहुन्छ। हाम्रो मेरो साथीको बाबा हुनुहुन्छ यहाँ चाहिँ, हाम्रो एकदम मेहनती सबै, काकाको बाबा अहिले जो देखिनु भ्लगमा देखिने।
के छ?
बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ बाघी बाघी लालु घरमा आमा बुवालाई डाँटी मात्र तयार एकअर्काको लागि सँगै। हामी चाहिँ 20 हजारी ताल आएको छौँ। हामी आएको चाहिँ बाघ हेर्न हो।
बाघले मलाई चिन्छ कि? ओए बसन्ते, खाना है सर, मैले चाहिँ खाएँ।
अगाडि हेर्न सक्नुहुन्छ ओम शान्तिको स्टुडेन्ट कति धेरै छ ओम शान्तिमा।
बाटोली पोखरी नि सेम सिमिलर लाइक this. मलाई चिने सर बाघले।
सिमिलर सिमिलर, अलिकति त्यो अलिक फरक।
ल न, हिरो हो त। तँलाई चाहिँ के जाडो भएर हो त नि कोट लाएर आएको?
ल भाइ, यति पछि 150 जनाले हेर्छन् तपाईँहरू।
ओके।
एउटा बाघ यहीँ।
बाघ हेर्नु। हामी चाहिँ बाघ हेर्न आएको। बाघ चाहिँ अब यहीँ भित्र, बाघ चाहिँ यहाँ भित्र छ। अब त्यहाँ माथि गएर हेर्नु पर्ने हुन्छ ग्रुप ग्रुपमा गएर। त्यही गाइस।
जाउँ न अब मचाङतिर।
बाघ चाहिँ होइन, मान्छे खाएर ल्याएको बाघ हो।
हरू।
बाघ चाहिँ दुइटा छ होइन, बाघ भनेको बर्दे, एउटा बर्दे ल्याएको, एउटा चाहिँ सीतामाईमा खाएको है।
ए, त्यो मान्छे आएको बाघ गाई खाएको त्यो मान्छे।
गाई भन्दा तिम्रो मान्छे खाएको हो क्या बाबु। यो भनेको जनावर भनेको यस्तो हो कि यिनीहरू भनेको जब बुढो भयो भने, जबसम्म बुढो हुन्छ नि, जब सिकार गर्नु सक्दैन नि, गाउँमा छिर्ने पशु खाने मान्छे खाने, त्यही कारणले हो कि तिम्रो भनेको अनि कुनै अब एरिया भनेको यिनीहरूको 30 किलोमिटरसम्म हुन्छ यिनीहरूको एरिया होइन।
कति यसलाई यहाँ कति टाइम राखिन्छ दाइ?
हजुर,
यसलाई कति टाइम हो यहाँ राख्ने? अन्तै लाने हो कि?
यो लाने होइन, यो अब यही हो, यही हो यो।
ए
अब यसको चाहिँ यही हो। अब यो पछि अब के हुन्छ, अब निकुञ्जले नै गर्ने हो त्यो त मलाई त्यति नै थाहा छैन मलाई यसको बारेमा होइन।
हजुर, हस् त, धन्यवाद।
मैले।
ल बाघ भएको चाहिँ यहीँ भित्र अरे, तर अहिले चाहिँ हामीले यहाँबाट क्लियरली
ऊ यहाँ त सुतिरहेको कि भाइ, उही यहाँ सुतिरहेको कि भाइ।
बाघ भएको चाहिँ यही हो र, तर हामीले देख्नै पाएको छैन। बाघ चाहिँ त्यहाँ यति यति छ, देख्न सक्नुहुन्छ त्यहाँनिर यति। बाघ चाहिँ कता गयो? ऊ त्यहाँ भित्र छ, अलिअलि खुट्टा मात्र देखियो, अहिले त त्यहीँ पनि देखिन्न त यार त्यहाँ। अब हामीले चाहिँ बाघ देख्न पाइएन। बाघ चाहिँ मस्त सुतिरहेको रहेछ। यतातिर आएर ढाड देखियो, यतातिर आएर खुट्टा देखियो।
चारैतिर पुरै त बाघै कम्प्लिट गर्नु पाएन क्या।
बाघ जोड्नै पाएन, बाघै देख्न पाएन। अब चाहिँ हामी जाँदैछ।
अब चाहिँ यो गुगलबाट तानेर यसो भिडियो गरेर हामी हालिदिन्छ, एडिट गर्ने बेला
प्र्याङ्क भयो क्या, बाघै देख्न पाएन। यत्रोको झन् 2-4 किलो
भनिरहेको थिएँ तिमीहरूलाई, मलाई गेटमै हेर भनेर, तिमीहरू यहाँ फाल्तुको यार।
कति किलोमिटर हामी हिँड्यो, तर
1 किलोमिटर नि होइन यार त्यहाँ।
ओइ चुप लाउ न।
ए ल कति डेढ किलोमिटर हिँड्यो।
अब कहाँ जाने हो? त्यो उतै गएर नेक्स्ट लोकेसनमा भेटौँला। त्यही हो, अगाडि चाहिँ यस्तो ठुलो रुख रहेको छ अनि हामी चाहिँ हिँडिराखेको छौँ है। बसन्तीले हेलो भन्दै त बसन्ती
यस्तै हो।
बाटोमा हेरेर हिँड्नु होला हिँड्दा, त्यही भएर ख्याल। यो चाहिँ हामीले
यो भनेको ऊ हो क्या, के अरे एडभाइस,
एडभाइस यसरी नहिँड्नु होला भने,
यसरी नहिँड्नु होला भनेर देखाएको मैले। लाग्न त लागेन।
तर रगत आयो। अच्छा होइन, त्यति बेसी चाहिँ लागेको होइन, केही नभए पनि पानी पानी होइन
यो अघि बाघसँग लडेको थियो नि।
हो। बाघै देखेर बाघसँग लडेको थियो।
यो हाम्रो साइन्सको हो है। अगाडि हाम्रो सर र हाम्रो सब दादा दादा छन् यता है। मेन दादा बगिनी है। यो सुगमको च्यानलमा जान्छ भ्लग है, सबैले सपोर्ट गरौँ। दीक्षित देखिया छैन नि त्यहाँ? छैन, देखिया छैन, देखिया छैन। दीक्षित हल्का बुझेन है। सब यता छन्। हामी बाघ हेर्न आएको, बगिनी हेरेर फर्क्यौँ। बगिनी हेरेर हाम्रो सर नि उता हुनुहुन्छ है।
ल यो चाहिँ अब हाम्रो साइन्सको है, साइन्सको सुगमको भ्लगमा जान्छ यो चाहिँ हाम्रो सिद्धु। ल 1K चाहिँ नियर छ होइन, तर हामीले 1K यस्तो छिटो सपोर्ट गरिदिनु पर्यो। सुगमले गर्न सकेन, तर अब हामीले गरेर देखाउँछौँ कि 1K चाहिँ 1K follower.
सुगमको 1K गरेपछि मेरो साउट आउट।
ल।
को छ र? कोही छैन, छ छोडिदेऊ न। सिमसिमे पानीमा जिस्किने नानी, ओए छैन काजी तिम्रो काजीले किस्किने नानी। हामी चाहिँ नेक्स्ट चाहिँ आएको छौँ, देख्न सक्नुहुन्छ।
यस यस, हिँड नि हिँड।
आउन यता।
This is Annapurna
केही छ र?
दुइटा त खस्यो यार।
Next time.
यो एउटा प्राइमरी इन्डस्ट्री हो। प्राइमरी इन्डस्ट्री बिचमा मलाई सम्झाउनु।
500-600 जना किसान हुनुहुन्छ। किसानले ल्याएर दुध बिक्री, उहाँले गाई पाल्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ र उहाँहरूले उत्पादन गरेको दुध हामी बजारमा बिक्री वितरण गरेर किसानलाई फेरि कसरी पैसा दिने, किसानलाई त्यसको भ्यालु कसरी बढाउने त्यो उत्पादनको भनेर त्यो बारेमा अलिकति बढी जानकारी गराउँछु। सर्वप्रथम चाहिँ मलाई नै पढाउनु भएको आदरणीय 41 सालमा यहाँको हाम्रो अग्रजहरू बुवाहरू इन्डियाको विभिन्न ठाउँहरूमा जानुभएको थियो, आसाम, गुवाहाटी लगायत ठाउँमा। अनि त्यहाँ गइसकेपछि नेपाली भाषी र इन्डियाको त्यहाँको भाषीको द्वन्द्व भयो र उहाँले त्यो आफू सब पालेको गाई फिर्ता लिएर आउनुभयो। अनि सँगै यहाँ जसले बुवाहरूले एउटा दुइटा गाई पालेर घर दुध खानलाई गाई पाल्नु भएको थियो, उहाँहरूले चाहिँ घर प्रयोग गर्नलाई चाहिँ दुध बढी भयो। अनि बढी भइसकेपछि बेच्नलाई बजार पनि छैन, अब खाएर मात्रै पनि सकिन्न। त्यो बेलामा गाईको दुध भनेको गएको छ। र त्यसपछि अब हामीले अहिले भर्खर तत्कालै गरेको काम भनेको एउटा कोल्ड स्टोर निर्माण गरेका छौँ 2082-83को प्रोजेक्टमा। यो चाहिँ केन्द्रको प्रोजेक्ट एउटा नेपाल सरकारको अनुदान पनि छ यसमा। त्यसमा चाहिँ 15% हाम्रो लागत साझेदारी भएर 3 करोडको एउटा कोल्ड स्टोर बनेको छ। त्यसमा चाहिँ हामीले अब संस्थाको उत्पादन राख्न बाहेक यो जुन यहाँको किसानहरूको फलफुलहरू, आलुहरू हुन्छ, जुन पछि स्टोर गरेर बेच्न मिल्छ, त्यो पनि राख्न मिल्ने गरेर चाहिँ कोल्ड स्टोर सञ्चालनमा आएको छ। त्यो पनि हामीले निर्माण गरेर चाहिँ अहिले हामीले काम गरेर आएको छौँ। भनेपछि अब एउटा सरकारी
के भन्दैन त ल, हामी कहाँ आएको के हो?
कति चाहियो?
यहाँ देख्न सक्नुहुन्छ फ्रोजन मोमो चाहिँ यसरी राखिन्छ,
अहिले त घटिसक्यो ढोका खोलेको बित्तिकै, नत्र -25मा हुन्छ।
-25मा राखिन्छ। देख्न सक्नुहुन्छ कोल्ड स्टोर गरेर मोमो चाहिँ सबै यहीँ बन्ने हो।
यहाँ चाहिँ फ्रोजन हुन्छ अनि प्याकिङ भएर डिप फ्रिजमा जान्छ।
देख्न सक्नुहुन्छ। भयो। इन्जोय छ त, इन्जोय।
यस्तो
फ्रोजन मोमो राखेको ठाउँमा आएको, तर सबको मुखमा छन चाहिँ बेलौती छ कि। त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु, मलाई राम्रोसँग थाहा छ।
ल भर्खरै हामी चाहिँ झरेर यो आशीर्वाद पोलिसेक्स प्राइभेट लिमिटेड प्लास्टिकको फ्याक्ट्रीमा आएको छौँ। यहाँ चाहिँ हाम्रो भ्लगर सुगम, यता चाहिँ म।
अनि हामी चाहिँ आइसकेको छौँ। हामी चाहिँ तिनवटा फ्याक्ट्री घुमिसकेको छौँ बिहानबाट। यो चाहिँ हाम्रो फोर्थ फ्याक्ट्री हो। अब के के हुन्छ म देखाइहाल्नेछु। त्यति डिटेलिङमा चाहिँ सबै देखाउन पाएन, तर जति पनि जे जे छ इन्फर्मेसनको लागि जति मिल्छ म हालिदिएको छु, यहाँसम्म हेरिदिनु भएको होला।
यो भिडियोको इन्डसम्म चाहिँ हाम्रो 1K पुग्छ कि
पुगोस् भन्ने आशा गर्छौँ हामीले, पुगोस्। सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला।
समुद्र तरी गयो सबै छोडी यहाँ आवास गरिराख्छु म। जान्छु जहाँ उडेर आऊ कि म तरी समुद्र क्षितिजको घाम डुब्दा रुन्छ यो मन तिम्रो त्यो सिन्नी सहरमा। लैजाऊ मलाई नि चाहिँदैन सुन चाँदी हो तिमी हो चाहिने। आकाशको चरी भए त उडेर आउँथे तिमीलाई अँगालो हालेर यो गीत सुनाउँथे। आउन त मन छ नि माया आऊ कसरी बरु आशामै बिताउला यो जिन्दगानी। बसेछु तिमीलाई सम्झी यो भित्ता हेरी सम्झनाले धकाल्छ तिम्रै वरिपरि। लैजाऊ माया तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो, तिमी हो चाहिने। बादलमा म उडेर आउँथे मिल्ने भए।
सबै हेर्न सक्नुहुन्छ, यत्रो फिनिसिङ गाइस, यो बन्छ लास्टमा आएर। ठिक छ।
हेलो गाइस, सबैले चाहिँ हाम्रो शुभम साथीको युट्युब च्यानल चाहिँ लाइक सब्सक्राइब,
लाइक कमेन्ट
मेरो बसको युट्युब च्यानल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुरहरू सबले हेर्न सक्नुहुन्छ यहाँ उनीहरू। अनि यता
यो चाहिँ बिगनको फ्याक्ट्री, बोराको फ्याक्ट्री रहेको थियो।
तिमी हो चाहिने। हावासँगै म चिठी पठाइदिन्थे, उता तिमीले पढिदिने भए। ओ तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो, तिमी हो चाहिने। तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो, तिमी हो चाहिने। हावासँगै म चिठी पठाइदिन्थे, उता तिमीले पढिदिने भए। ओ तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो।
देख्न सक्नुभयो होला, यहाँ चाहिँ अलिक बढी साउन्ड छ, त्यही भएर म बोलेको चाहिँ छैन। के के छ यहाँ देख्न सक्नुभयो होला।
तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो, तिमी हो चाहिने।
हामी चाहिँ यहाँ खाजा ब्रेक चलिराखेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ शिव हामी चाहिँ फिल्ड भिजिट सकेर हामी कलेजमा आइसकेको छौँ। अब चाहिँ घरतिर जान्छौँ हामी है। देख्न सक्नुहुन्छ, रमाइलो भयो आजको चाहिँ भ्लग। कस्तो भयो के भयो मान्छेले देखा त्यही हो। समर्पण देख्न सक्नुहुन्छ, के भन्नु नि त ल।
तिमी भन्देऊ न।
I love you सिक्सहरूलाई होला। कमेन्टमा दिइदिनु समर्पणको रिप्लाई। ल
लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस्।
हजुर ठिक छ,
लाइक सेयर सब्सक्राइब कमेन्ट सबले हानिदिनु होला, भाइरल बनाइदिनु होला।
हानिदिनु होला, हानिदिनु होला। कहाँ जान्छस्? अनि हामी चाहिँ फिल्ड भिजिट गरेर आइसकेको छौँ। रमाइलो भयो भ्लग चाहिँ, के के कता कता भयो सबै हेर्नुभएको छ भन्ने आशा गरेको छु। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
1K 1K।
यहाँसम्म भिडियो हेरिदिएकोमा धन्यवाद। लाइक गर्नु भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु भने कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब आउने भ्लगमा भेटौँला, त्यहाँसम्मलाई till then take care, bye bye, love you all.
म गर्छु, म गर्छु।
Subscribe चाहिँ गर्नु है।